दर्शकबिन, गुण्डाले भने भुपेन्द्रमाथि छुरा प्रहार गरेका छन्। दर्शकबिन, यता भने भुन्टी र भुपेन्द्र सहर गइरहेको क्रममा भने बाटो बिग्रिएको थियो र दर्शकबिन, त्यहाँ भने पहिरो गएको रहेछ। दर्शकबिन, त्यो देखेर भुन्टी त निकै डराउँछिन्, तर भने भुपेन्द्रले ती ढुङ्गाहरू साइड लगाउन थाल्छन्। दर्शकबिन, त्यहाँ भने साइड लगाउने क्रममा गुण्डाले पछाडिबाट आएर दौराले भने भुपेन्द्रको ढाडमा बजार्छन् र दर्शकबिन, उनी भने त्यहाँ ढल्छन्। दर्शकबिन, अब आउने भागमा के हुन्छ त, त्यही भएर दर्शकबिन भिडियो तयार गरेका छौँ। दर्शकबिन, के के हुन्छ होला अब आउने भागमा? के भुपेन्द्रलाई अझ फेरि अस्पताल पुगाउने हुन् त? दर्शकबिन, के लाग्छ कमेन्ट गरिदिनु होला र भिडियो मन परे लाइक गरिदिनु होला। दर्शकबिन, यता भने अब भुन्टी र भुपेन्द्र घरदेखि बिदा मागेर उता सहर जान्छन् र दर्शकबिन, अनि भने गुन्डाको प्रहारमा बच्छन्। दर्शकबिन, अब आउने भागमा भने भुपेन्द्र अस्पताल पुग्छन् होलान् कि त दर्शकबिन, भुपेन्द्रले भने उनीहरूमाथि उल्टो आक्रमण गरेर उनीहरूलाई सिद्धाउँछन् होलान्। दर्शकबिन, हजुरहरू के चाहनुहुन्छ? भुपेन्द्रले उनीहरूलाई पिट्नुपर्छ भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गरिदिनु होला। दर्शकबिन, अब भने त्यहाँ भुपेन्द्रलाई भुन्टीले बचाउँछिन् होलान् पक्कै पनि। दर्शकबिन, यता भने भुन्टी पढ्ने कुरा पनि छ। अब त्यहाँ गएर सहर गएर भने दर्शकबिन भुन्टी पढ्न थाल्छिन् होलान्। दर्शकबिन, तपाईँहरू भुन्टी पढेको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला र दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। र दर्शकबिन, यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताइदिनु होला भन्दै बिदा माग्छु। हस्, धन्यवाद।